नमस्कार, म अर्जुन ज्ञवाली। दरबार हत्याकाण्ड छानबिन यथार्थता कि स्टन्ट, यो प्रश्न उठेको छ। तर यो निष्कर्षमा पुग्ने कुरामा कमै मात्र आशा छ। तथापि यसले एउटा कुरा के भन्दा स्थापित गर्यो, दरबार हत्याकाण्डको मुद्दा जीवन्त छ र जो अहिलेको सरकारले यसको फाइल खोल्ने भन्यो भनेपछि यो हिजो बनाएको तारानाथ राणाभाटको जो छानबिन समितिले मात्रै यसको अन्त्य त गरेको रहेनछ। किनभने यो त जस्तो अब अहिले जो सरकारले यसको फाइल खोल्ने भन्यो यसले पुरा गर्न सकेन भने पनि भोलिका दिनमा बलियो सरकार अर्थात् नेसनलिस्ट सरकार र देशभक्त सरकार निर्माण हुन सक्यो भने यो मुद्दा चीन र रुसलाई सहभागी गराएर अन्तर्राष्ट्रिय स्तरबाट भोलिका दिनमा पनि छानबिन गर्न सकिने आधार र नजिर यो अहिले जो सरकारले यो फाइल खोल्ने भन्यो यसले चाहिँ के भन्दा स्थापित गरेको छ, होइन? किनभने अब यो दोस्रो पटक भयो नि त, दोस्रो पटक भइसकेपछि अब यो सरकारले यसलाई टुङ्गोमा पुर्याउन नसके र पूर्णता दिन नसके, अर्थात् यो सरकारले जारी गरे अथवा ल भोलि यो सरकारले तपाईँको फाइल खोलेपछि कुनै ल्याउला, जस्तो मानवाधिकार आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदनप्रति आम जनता सन्तुष्ट छन् भन्ने कुरा त होइन, तर जे जस्तो भए पनि प्रतिवेदन त आयो। जस्तो 23 र 24को घटनाको सन्दर्भमा मानवाधिकार आयोगले जारी गरेको प्रतिवेदनका सन्दर्भमा आम जनता सन्तुष्ट छैन। जस्तो दरबार हत्याकाण्डको सन्दर्भमा के भन्दा राणाभाट आयोगको छानबिन समितिसँग उनीहरू जनता सन्तुष्ट रहेन। भनेपछि यो जति बेला पनि छानबिन हुन सक्यो भोलिका दिनमा यदि मुलुकभित्र त्यस किसिमको बलियो नेसनलिस्ट सरकार बन्न सक्यो भने भोलि रुस र चीनलाई सहभागी बनाएर छानबिन गर्न सकिने आधार यसले तयार गरेर त्यस अर्थमा यसलाई अब यो सरकारले जुनसुकै कोणबाट यो फाइल अगाडि बढाओस्, त्यसकारण यसलाई यो कोणबाट पोजिटिभ रूपमा नै लिनुपर्छ। किनभने यो आन्तरिक रूपमा मात्रै यो टुङ्गिँदैन। अब यसका प्रमाणका कुराहरू छन्, अब त्यो त धेरै कुराहरू यो 20 वर्षमा त्यसलाई धेरै जो प्रमाणिक आधार क्षेत्रहरू यति बेला छैनन्, त्यो त भोलिका दिनमा पनि रहने छैनन्। यो सरकारले फाइल खोल्छु भन्दाका दिनमा पनि त्यो छैन, तर यसले त्यो नजिर स्थापित गर्यो, यो मुद्दा टुङ्गिएको छैन। एउटा यो नजिर त यसले चाहिँ स्थापित गर्यो, यो मुद्दा अर्थात् 58 जेठ 19 को दरबार हत्याकाण्डको मुद्दा टुङ्गिएको छैन र त्यो मुद्दा जीवन्त छ। त्यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरू सबै कुराहरू जीवन्त छन्। त्यो जति बेला पनि त्यो मुद्दा अन्तर्राष्ट्रिय रूपमा उठ्न सक्छ, यो नजिर यसले चाहिँ स्थापित गरेको छ। त्यसकारण जस्तो घटनाक्रमलाई हामीले हेर्दा एउटै कोणबाट भन्दा पनि अब यसलाई हामीले हेर्दाखेरि यसले स्थापित गर्ने नजिरका आधारमा पनि हेर्नुपर्ने हुन्छ। अब यो स्टन्ट मात्रै पनि नहोला, होइन? अब यो किन भन्दाखेरि अब यसलाई स्टन्ट मात्रै भन्न पनि यसलाई चाहिँ किन भन्दा मिल्दैन। अब यस जस्तो छानबिन समिति बनिसकेपछि केही न केही कुरा यसले ल्याउला, जस्तो मानवाधिकार आयोगको प्रतिवेदनले पनि केही न केही कुरा त ल्यायो नि त, त्यसमा हामी असन्तुष्ट छौँ, त्यो एउटा पार्ट भयो। त्यसले कति समेटेको छ त्यो अर्को पार्ट भयो, होइन? अब आम पिपुलले त्यो प्रतिवेदनबाट गरेको अपेक्षा अनुरूप नआएको होला, त्यो एउटा पार्ट रह्यो। तर केही न केही कुरा त तपाईँको चाहिँ के भन्दा मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा त आयो, होइन? त्यसले कम्तीमा पनि केही न केही त यो तपाईँको जुन अहिलेको छानबिन समिति यो प्रवेश गर्दाखेरि मलाई लाग्छ यो राजनीतिक भन्दा पनि सेक्युरिटीमा यो प्रवेश गर्नु जरुरी छ। प्रवेश गर्दाखेरि केही न केही तपाईँको चाहिँ के भन्दा चाहिँ आउन सक्छ। त्यसकारण यसलाई त्यसरी हेर्नुपर्छ। र अब हामीसँग भएका डकुमेन्टहरू, हामीले दिने एभिडेन्सहरू, हामीले त के भन्दा सैनिक जनरलहरूदेखि लिएर विशेष त मैले सैनिक जनरल र विदेशी अब तपाईँको चाहिँ के भन्दा जस्तो सार्वजनिक जीवनको महत्त्वमा रहेर काम गरेका तपाईँको चाहिँ मान्छेहरू, जस्तो उनीहरूका लेखाइहरू भनेको तपाईँको चाहिँ के हुन्छ भने त्यो स्वाभाविक रूपमा व्यक्तिको मात्र लेखाइ हुँदैन, त्यो सम्बन्धित संस्थाको के भन्दा धारणा पनि हुन्छ। जस्तो श्याम शरणजीले लेख्नुभयो गणतन्त्रमा मैले प्यारजङ थापालाई कन्भिन्स गराइसकेपछि सेना गणतन्त्रमा जान सहमत भएर गणतन्त्र ल्याउने भूमिका मैले निभाएँ भनेर उहाँले लेख्नुभयो। जस्तो उहाँको कुरा त भारत सरकारको धारणा पनि हो। उहाँ नेपालको राजदूत हुनुभयो, भारतको लागि नेपालको लागि उहाँ चाहिँ के भन्दा भारतीय राजदूत, त्यसपछि उहाँ भारतको विदेश सचिव हुनुभयो होइन। अब त्यो कुरा त के हो भन्दाखेरि त्यो त उहाँको अब त्यो भारत सरकारको त्यो धारणा पनि हो। त्यसले हामीले त्यसलाई हेर्दा त्यो कोणबाट पनि तपाईँको हेर्नुपर्ने हुन्छ होइन। जस्तो यसले के देखिन्छ भने यो जो उजागर अहिले दरबार हत्याकाण्डको गर्दाखेरि सबैभन्दा बढी यो छटपटाट मैले भारतीय एजेन्सीका मान्छेहरूको देखेको छु। उनीहरू बढी छटपटाएका छन्। त्यसको कारण के हो त उनीहरूले नै जानुन् होइन। तर सबभन्दा बढी उनीहरू चाहिँ छटपटाएको त्यहाँनिर देखिन्छ होइन। अब जस्तो यसै समयमा अब यो सरकार प्रधानमन्त्री र रक्षा मन्त्रालयको ऊ हेर्ने भनेर अमरेश कुमार सिंहलाई जो दिएको जिम्मेवारीलाई धेरैले चर्चा परिचर्चाका रूपमा लिएका छन्। त्यसको खासै अर्थ र महत्त्व छैन। त किन छैन भन्दाखेरि अब अमरेश कुमार सिंहले अब त्यहाँ जस्तो त्यो के हो भन्दाखेरि उनी प्रधानमन्त्रीले सल्लाहकार राखे जस्तो, अथवा सल्लाह लिन्छ लिँदैन होइन। अब त्यो उनलाई जो हेर्ने जिम्मा भनेर त्यहाँ तपाईँको चाहिँ दिएको छ त्यो एउटा मलाई लाग्छ सम्भवतः इन्डियनहरूको एउटा पार्टबाट त्यो थन्क्याइदिएको जस्तो लाग्छ। प्रधानमन्त्री नै कति स्वतन्त्र हुनुहुन्छ होइन, त्यो आफैमा प्रश्न चिन्ह खडा छ अहिलेको अवस्थामा। त्यसले जस्तो यस खालका तपाईँको चाहिँ टिप्पणी बहसहरूको खासै अर्थ र महत्त्व चाहिँ छैन। तर अब यो मैले भन्न खोजेको के भन्दा जो यो दरबार हत्याकाण्डको कुरा आउने बित्तिकै बढी इन्डियनहरूसँग जोडिएका मान्छेहरू चाहिँ बढी अतालिए, अर्थात् उनीहरूका तर्क वितर्कहरू बढी आउन थाले। जस्तो दरबार हत्याकाण्डको समयमा जीवित रहेकैहरूको बयान सबै आइसकेको अवस्थामा यो आवश्यक छैन भन्ने किसिमले उनीहरू किन छटपटाइरहेका छन् त्यो चाहिँ तपाईँको अब त्यो उनीहरूले जान्ने कुरा हो। तर अब यसमा के भन्दा केही न केही अब यसबाट तपाईँको चाहिँ के भन्दा आउन सक्छ। जस्तो तपाईँको चाहिँ अब त्यति बेलाको सन्दर्भमा के छ भने जस्तो मन्थली रिभ्यूको सेप्टेम्बर अङ्क जो अमेरिकाबाट निस्केको छ त्यो सन् 2002 सेप्टेम्बरको मन्थली रिभ्यू त्यो अमेरिकाबाट निस्केको छ। यसलाई धेरैले वामपन्थी भने पनि यो के भन्दा वामपन्थी ब्यानर मात्रै हो कि। जस्तो रिम ब्यानर त वामपन्थी हो, त्यसको सिद्धान्त त मार्क्सवाद, लेनिनवाद, माओवाद हो, तर रिम चलाउने सिआई नै हो क्या होइन। त्यसले गर्दा यो मन्थली रिभ्यू पनि एउटा ब्यानर वामपन्थी भए पनि यो मन्थली रिभ्यूको सेप्टेम्बरको अङ्क सन् 2002 को त्यो ब्यानर वामपन्थी भए पनि यो सिआईले नै फालेको तपाईँको चाहिँ के भन्दा सूचना हो। अब यो मन्थली रिभ्यूले युवराज दिपेन्द्रले हत्या गरेको नभएर सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले हत्या गरेको भनेर लेखेको छ। यो 1997 को इमाइल जोलको जे एक्युज जो शीर्षकको लेख छ, जुन ड्रेफर्स अफेयर्ससँग तुलना गर्न कतिपयले त्यससँग पनि तुलना गर्छन् र त्यो हत्यामा जस्तो यो भारत र अमेरिकी संलग्नताको सङ्केत गरिएको छ र ठिक त्यससँग नेपालको सन्दर्भ पनि मिल्दोजुल्दो छ। जस्तो सिक्किमका प्रधानमन्त्रीले चीन र भारतसँग सन्तुलित विदेश नीति तर्जुमा गर्दा भारतीय सक्रियतामा यो जस्तो अहिले यो छटपटाएर भारतीय सक्रियतामा अब राजाको कान्छो भाइद्वारा अब त्यहाँ घटना घटाएर त्यसको स्थानमा लेन्डु दोर्जेलाई ल्याइयो होइन। राजाको कान्छी भाइद्वारा उनको हत्या गराइयो। जब सिक्किमका प्रधानमन्त्रीले चीन र भारतसँग सन्तुलित विदेश नीति तर्जुमा गर्दाखेरि त्यहाँ राजाको कान्छो भाइलाई चाहिँ प्रयोग गरेका छन्। कसरी र खेल्छ भन्ने कुरा के त्यहाँ राजाको कान्छो भाइलाई प्रयोग गरेर तपाईँको लेन्डुप दर्जेलाई ल्याइयो अनि लेन्डुप दर्जेलाई प्रयोग गरेर राजा फालियो के सिक्किममा होइन। त्यो बडो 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 गजब छ क्या हेर्नुहोस् है होइन। त्यो किनभने त्यो लेन्डुप दोर्जेभन्दा अगाडिका प्रधानमन्त्रीले चीन र भारतसँग सन्तुलित सम्बन्ध चाहिँ उनले चाहिँ विकास गर्न खोजेका थिए। त्यो भारतलाई मन परिरहेको थिएन, किनभने भारतको उद्देश्य सिक्किम हडप्ने थियो। त्यहाँनिर उसले कसलाई प्रयोग गर्यो भन्दा राजाको कान्छो भाइलाई प्रयोग गर्यो र त्यसपछि लेन्डुप दर्जेलाई स्थापित गर्यो। पछि लेन्डुप दर्जे मार्फत लेन्डुप दर्जेलाई प्रयोग गरेर त्यहाँ राजा फालियो र सिक्किम भारतमा विलय गरियो। यसरी प्रयोग गरिएको छ तपाईँको चाहिँ सिक्किममा। यो कुरा धेरैलाई तपाईँको चाहिँ के भन्दा यो जानकारी नहुन सक्छ। जस्तो हामीले सिक्किमका धेरै कुराहरू पढ्यौँ, जस्तो त्यहाँ कसलाई कसरी प्रयोग गरेको छ, जस्तो राजाको कान्छो भाइलाई कसरी प्रयोग गर्यो लेन्डुप दर्जीभन्दा अगाडिको नेतृत्वलाई तपाईँको किनारा लगाउनलाई र लेन्डुप दर्जीलाई कसरी भारतले स्थापित गर्यो भन्ने विषयमा कम मात्रै नेपालीलाई जानकारी छ यो होइन। यो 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 सिक्किमको घटना। अब जस्तो सिक्किमको सन्दर्भमा पनि तपाईँको के छ भन्दा अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। जस्तो अर्को एउटा कुरा बुझ्नुहोस् है, जस्तो नेपालको दरबार हत्याकाण्डमा जस्तो अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्, नेपालमा चीनलाई नियन्त्रण गर्ने कुरामा जस्तो अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्, सिक्किमको सन्दर्भमा पनि अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। त्यो आरके यादवको मिसन र पुस्तकमा जो जन्म सङ्ग्रह गराइयो नि सिक्किममा, यो तपाईँको चाहिँ 1974 अप्रेल 14मा त्यो जन्म सङ्ग्रहको सुझाव चाहिँ अमेरिकन राजदूतले दिएको कुरा होइन, भारतका लागि अमेरिकी राजदूतले दिएको कुरा आरके यादवले मिसन रमा उल्लेख गरेका छन्। त्यसले सिक्किमको सन्दर्भमा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन्, जस्तो नेपालको सन्दर्भमा पनि ठ्याक्कै इन्डियन र अमेरिकनहरू तपाईँको चाहिँ एक ठाउँमा छन् यो मामलामा, किनभने यो चीन लक्षित नै छ होइन, चीन लक्षित नै छ। अब जस्तो यसमा के छ भने जस्तो अमेरिकनको अर्को के छ भने जस्तो यो 2059 मङ्सिर 16देखि 29 को सम्भवतः मलाई लाग्छ नेपाल म्यागजिनमा हो कि यो एउटा रिपोर्ट चाहिँ तपाईँको चाहिँ सुधीर शर्माले सार्वजनिक गरेका छन्। त्यो बडो यसमा अमेरिकनहरूको तपाईँको चाहिँ हात रहेको रिपोर्ट चाहिँ उनले चाहिँ सार्वजनिक गरेका छन्। उनको रिपोर्टमा के छ भने स्पेसल सेक्युरिटी युनिट SSU अमेरिकी दूतावास अन्तर्गत करिब 50 जना अन्डर कभर अपरेटरहरू राजधानीभरि छरिएका छन्। SSU को मातहत 3वटा इकाइ रहेका छन्, surveillance detection unit SDU, security investigation unit र क्लोज प्रोटेक्सन युनिट। यी सबैको नेपाली हाकिम चाहिँ senior security investigator Sukumar Basu हुन्, जो 3 वर्ष अघिसम्म नेपाल प्रहरीको निरीक्षक थिए। यो मेरो भनाइ होइन, यो सुधीर शर्माले 2059 मङ्सिर 16-29 को नेपाल म्यागजिनको रिपोर्ट जस्तो लाग्छ मलाई होइन, यो छ। र उनले अगाडि अर्को के पनि लेख्छन् भने यसले प्रष्ट रूपमा के देखिन्छ भने CIA को संलग्नता छ भन्ने कुरा यो सुधीर शर्माको उसले पनि देखिन्छ। र अब जस्तो सुकुमार बासु होइन, जो 3 वर्ष अघिसम्म नेपाल प्रहरीको निरीक्षक थिए, यसको हाकिम चाहिँ उनी थिए भनेपछि नेपाल प्रहरी पनि सिआई मिसनमा यसरी प्रयोग दरबार हत्याकाण्डको समयमा प्रयोग भएको छ भन्ने कुरा यहाँनिर देखिन्छ। जस्तो तपाईँको दरबारमा रहेको सम्भवतः डिआइजी अशोक श्रेष्ठ दरबारप्रति वफादार थियो होलान्, राजाको सुरक्षाप्रति वफादार थियो होलान्, त्यो कुरा बुझेर उनीहरूले हटाए होइन। तर प्रहरीको पनि यसमा अब त्यति बेला के भन्दा आइजिपी प्रदीप शमशेर राणा छन्। अब यहाँ चर्चा बढी अब सेनाको सुरक्षा दरबारभित्र रहेको हुनाले प्रज्वल शमशेर जबराको बढी चर्चा रह्यो त्यति बेला, अब यो प्रहरीको चर्चा बढी रहेन। तर यसले के देखिन्छ भने प्रहरीको पनि होइन, दरबार हत्याकाण्डको समयमा प्रहरीको पनि भूमिका यहाँ छ भन्ने कुरा यो सुधीर शर्माको रिपोर्टले पनि देखिन्छ। र त्यति बेला प्रहरीको आइजिपी प्रदीप शमशेर राणा छन् र उनले अगाडि के लेख्छन् भने महाराजगञ्जको निर्मल निवास पछाडि एउटा सुनसान घरमा बासुको नेतृत्वमा रहेको अमेरिका अखाडा छ। कुनै साइनबोर्ड नभएको तर छतमा लामा लामा एरियल र एन्टिना जडान गरिएको सो घरबाट वाकीटवाकी रेडियो सम्पर्कदेखि टेलिफोन टेपिङसँग काम हुने सूत्र उल्लेख गर्दछ। सूत्रका अनुसार केही समय यता अमेरिकी जासुसहरूले केही ठुला होटलहरूलाई पनि थाहै नपाइकन सुरक्षित कार्यस्थलको रूपमा प्रयोग गरिरहेका छन्। यो सुधीर शर्माको त्यही रिपोर्टमा छ। कूटनीतिक सूत्रका अनुसार बासु होइन, जो बासु जो senior security investigator Sukumar Basu, जो उनी यो घटना घट्नुभन्दा 3 वर्ष अघिसम्म उनी नेपाल प्रहरीको निरीक्षक थिए। उनको विषयमा सुधीर शर्माले के लेखेका छन् भने त्यो 16-29 मङ्सिरको अङ्क हो त्यो। कूटनीतिक सूत्र अनुसार बासु अमेरिकी दूतावासको रिजनल सेक्युरिटी अफिसर RSO को रूपमा कार्यरत नेपाल स्थित FBI agent Kevin बोटमोरको मातहतमा काम गर्छ। अब हेर्नुहोस् है, एसएसयुबाट अमेरिकी गुप्तचर संस्था CIA र FBI दुवैले इनपुट पाउँछन्, एक नेपाली सुरक्षा अधिकारीले बताए। भनेपछि अर्को तपाईँको यो माओवादीले अपहरण गरेका ठुले राई पनि पछि त्यो अमेरिकी तपाईँको जुन के भन्दा दूतावास अमेरिकी सूचना केन्द्रसँगै जोडिएर गए र यसले नेपालको राजदरबार हत्याकाण्डमा होइन, अब यहाँ सेनाको बढी चर्चा र परिचर्चा रह्यो, प्रहरी पनि प्रयोग भएको कुरा यो रिपोर्ट सुधीर शर्माको यो रिपोर्टले देखाउँछ। यसकारण तपाईँको के अब त्यति बेला आइजिपी के भन्दा प्रदीप शमशेर जबरा थिए, गृहमन्त्री तपाईँको जुन के भन्दा अब रामचन्द्र पौडेल हुनुहुन्थ्यो। यसले के देखाउँछ भने जो डिआइजी अशोक श्रेष्ठको नेतृत्वको प्रहरी बिट हटाइयो त्यहाँबाट, सम्भवतः डिआइजी अशोक श्रेष्ठ राजदरबारको सुरक्षाप्रति प्रतिबद्ध थिए, उनी कुनै विदेशी एजेन्सीसँग जोडिएका थिएन, त्यसकारण उनीहरूले हटाए। तर प्रहरी यसरी सिआई रणनीति अनुसार प्रयोग भएको कुरा अब यो रिपोर्टले पनि देखाउँछ। र सुरक्षा निकायभित्र विदेशी प्रभाव र प्रयोग, यो अब सेनाको विषयमा त धेरै आइसकेको छ, प्रहरीमा पनि कति थियो भन्ने कुरा यो रिपोर्टले पनि तपाईँको झन् के भन्दा पुष्टि गर्छ। अब स्वयं गृहमन्त्री यो छानबिनमा जाँदा अब यो तहसम्म उहाँको कति ध्यान आकर्षण हुन्छ, किनभने उहाँहरूलाई त अब हामी नेपाल संस्थादेखि बारबार फाउन्डेसन होइन आदि इत्यादि कनेक्सन त अब सरकारलाई हेर्दा त के भन्दा अमेरिकन र पश्चिमी कनेक्सन अन्तर्गत नै हेर्ने गरिन्छ होइन। यो तहसम्म उहाँहरू जान सक्नुहुन्छ जस्तो लाग्दैन। तर मैले तपाईँलाई अघि नै भने यो नजिर त बस्यो है। अब नजिर भइसकेपछि भोलि बलियो सरकार बन्यो भने सधैँ यही अवस्था त नरहला नि त, तपाईँको ग्लोबल पोलिटिक्स चेन्ज होला, यो चिनियाहरू पनि सधैँ यही बोधो रूपमा त नरहलान् होइन, अलिकति समीक्षा पनि गर्लान् होइन। यो सधैँ चिनिया दूतावास सिआइएका एजेन्ट राखेर त नचल्ला होइन। मल्टिपोलर वर्ल्डमा जाँदाखेरि के भन्दा रुसको पनि आफ्नो खालको भूमिका चाहिँ तपाईँको चाहिँ होला होइन। भनिसकेपछि त्यति बेला तपाईँको चाहिँ यसले एउटा नजिर चाहिँ राख्यो, दरबार हत्याकाण्ड जति बेला पनि छानबिन हुन सक्छ। अब रह्यो तपाईँको भौतिक तपाईँको त योभन्दा पहिले उनीहरूले चाहिँ के भन्दा त्यो नष्ट गरिसकेका छन्, अथवा त्यहाँ अहिले त्यो कुरा त अब अहिलेको अवस्थामा पनि त्यो छैन। त्यसले मैले यो कोणबाट हेरेको छु, त्यसले हामी र हाम्रो विचार समूहको प्रश्न छ, चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ। चिनियाहरू बोधा हुन्छन्, अलि रुसीहरू यस विषयमा अलि उनीहरू फास्ट पनि हुन्छन् र उनीहरू तपाईँको के भन्दा बुझ्न पनि उनीहरूले छिटो बुझ्छन्। रसियनहरूको एउटा तपाईँको फरकपना चाहिँ त्यो हो होइन। त्यो जस्तो उनीहरूले आफूलाई पुनः शक्तिको रूपमा पनि त ल्याए। संसारमा तपाईँको झन् ढलेको साम्राज्य उठेको छैन, जस्तो जर्मन उठेन, कुनै समय जर्मन साम्राज्य थियो, जस्तो बेलायतै भनौँ, दोस्रो विश्वयुद्धभन्दा अगाडि बेलायत थियो होइन, अब बेलायत चाहिँ तपाईँको झन् उठेन होइन। अब जस्तो फ्रान्स नै कुनै समयको साम्राज्य थियो, उठेन, तर रुस त उठ्यो नि त होइन। रुस त के भन्दा 1991मा तपाईँको झन् सोभियत सङ्घ विघटन भयो, तपाईँको पुटिनको अहिलेको तपाईँको झन् 25-26सम्म आइपुग्दा त 20 पछि त उसले 20-30 वर्षमै रुसले आफूलाई के भन्दा चाहिँ पुनर्स्थापित गर्यो। तर त्यही तपाईँको जर्मन, फ्रान्स, बेलायत जस्ता कुनै समय संसारमा साम्राज्य चलाएका मुलुकहरू के भन्दा चाहिँ पुनर्स्थापित हुन सकेन। त्यसले रुस समीक्षाको कुरामा पनि र बुझाइको कुरामा पनि अगाडि छ भन्ने कुरा त यो घटनाले पनि देखिन्छ। त्यसले नेपालमा रुस र चीनलाई सामेल गरेर भोलि बलियो सरकार बन्यो भने अब पश्चिममा मैत्री सरकार, इन्डियन मैत्री सरकारले त यो गर्ने कुरा भएन, तर अलिक बलियो सेनाभित्र पनि अलिकति नेसनल छ, गोर्खाली तपाईँको चाहिँ के भन्दा आइआरजिसी जस्तो, अहिलेको इरानको आइआरजिसी जस्तो एकीकरणको लिगेसीको तपाईँको चाहिँ के भन्दा अलिक बलियो गरी चाहिँ उपस्थित रह्यो। कम्तीमा पनि नेपाल एकीकरण गरेको गोर्खाली सेनाको लिगेसी अलिक बलियो रह्यो र अन्तर्राष्ट्रिय तपाईँको सिचुएसन पनि त्यो किसिमको बन्यो भने यो नजिर त रह्यो नि त, भोलि छानबिनको पाठ त रह्यो नि त, एउटा त्यो नजिर त यसले यो बस्यो नि, यो ठिक छ। कुन इन्ट्रेस्टबाट उसले ल्यायो, अहिलेको सरकारले यो छानबिनको कुरा ल्यायो त्यो आफ्नो ठाउँमा छ, त्यो स्टन्ट पनि होला अथवा केही कुराहरू आउलान् पनि, तर यसले यो नजिर चाहिँ स्थापित गरेको छ। अब मैले यो ल्याएको किन भन्दा स्वयं गृहमन्त्री त नेपाल प्रहरीसँग जोडिनुहुन्छ होइन। अब नेपाल प्रहरीसँग जोडिएको गृहमन्त्रीले यो अब कति तपाईँको चाहिँ यो मैले यो रिपोर्ट यति बेला ल्याएको किन भन्दा स्वयं गृह मन्त्रालयसँग जोडिएको यो होइन, यसमा प्रहरी तपाईँको चाहिँ प्रयोग भएको छ। अब यो कुराहरू उहाँले कति ल्याउन सक्नुहुन्छ होइन, ल्याउन सक्नु भएन भने पनि यो एउटा नजिर चाहिँ भयो, यसलाई चाहिँ यो रूपमा तपाईँको चाहिँ लिन सकिन्छ। र अब यसबाट तपाईँको चाहिँ के देखिन्छ भने जस्तो नेपालको रोयल मेसेकेयर, तपाईँ चाहिँ के भन्दा दरबार हत्याकाण्ड जतिसुकै यसलाई तपाईँको चाहिँ के भन्दा पारिवारिक रूपमा देखाउन खोजे पनि होइन, यसलाई जति रूपमा यसलाई पारिवारिक रूपमा अर्थात् तपाईँको चाहिँ विवाहको एउटा माध्यमको रूपमा अर्थात् दिपेन्द्रलाई दानवीकरण गरेर यसलाई जुनसुकै रूपमा देखाउन खोजिए पनि यी तपाईँको चाहिँ के भन्दा रिपोर्टहरूले के देखाउँछ भने यस घटनाका पछाडि देशी विदेशी शक्ति केन्द्र जोडिएको छ र त्यसका जासुसी संरचनाहरू जोडिएका छन् र यो भू राजनीति इन्ट्रेस्टसँग जोडिएको छ। तर हामीकोमाको समस्या के हो भन्दाखेरि यत्रो घटना नेपालमा हुँदा पनि मैले त्यो त्यसो भएर भने यो चिनियाहरू भनेको एकदम बोधो हो होइन, चिनियाहरू भनेको एकदम बोधो र नेपालको चिनिया संरचना नै कम्प्लिट वेस्टर्न छ कि यहाँको समस्या चाहिँ। त्यसकारण उनीहरू बढी ढुक्क तपाईँको चाहिँ किन रहेछन् भने यस्तो रहेछ चिनियाहरूको संरचना, सबै वेस्टर्न र इन्डियन रहेछ। अनि पछिल्लो चरण त अब चाइनिजहरू पनि इन्डियन कोणबाट नेपाललाई हेर्न थाले, अनि इन्डियन कोणबाट हेर्न थालिसकेपछिको सिचुएसन यो आजको सिचुएसन चाहिँ तपाईँको चाहिँ आयो। अनि अर्को के छ भन्नुहुन्छ भने अर्को एउटा तपाईँको चाहिँ यो दरबार हत्याकाण्डभन्दा अगाडि जो नेपाली सेनामा एउटा अमेरिकी प्रभाव विस्तार भएको एउटा उदाहरण छ होइन। नेपालको सेनामा त्यो के भने निकै ठुलो धनराशि सहितको हेपाटाइटिस इको औषधि गर्ने अमेरिकी प्रोजेक्ट त्यति बेला नेपाल भित्रियो। त्यो सन् 1999 को वर्षमा त्यो औषधिको बहानामा जनताका माझ विशेष गरी पाटनमा, ललितपुरको पाटनमा सिआई गतिविधि बढाउने प्रयत्न गर्दा त्यो जनताको पङ्क्तिबाट त्यसको व्यापक विरोध भयो र झन्डै त्यहाँ तपाईँको जुन के भन्दा भिडन्तको अवस्था निस्कियो भयो होइन। त्यो हुँदाखेरि पाटनका पूर्व उपमेयर रमेश चित्रकारले त्यसको प्रतिरोध गर्नुभयो। रमेश चित्रकारले र त्यहाँ जनताको अगुवाईमा त्यसको विरोध भएपछि यो जो जनतामा जुन किसिमले त्यहाँ यो हेपाटाइटिस इको औषधि गर्ने अमेरिकी प्रोजेक्ट प्रवेश गर्न खोजेको थियो त्यो असफल बन्यो। वास्तवमा त्यसको नेतृत्व पूर्व उपमेयर रमेश चित्रकारले चाहिँ त्यति बेला तपाईँको चाहिँ गर्नुभएको थियो र त्यो विरोध भएपछि त्यसको एक महिना आसपासमा त्यसको प्रयोग त्यति बेला नेपाली सेनामा गरियो होइन। र जस्तो त्यति बेला उपमेयर चित्रकार एमाले पार्टीमा हुनुहुन्थ्यो र एमाले पार्टीको माथिल्लो तह भनेको अब स्वाभाविक रूपमा त्यति बेला नेतृत्व त माधव नेपालको थियो होइन। अब माधव नेपालको नेतृत्वको एमाले यसमा चासो नराख्नु भनेर निर्देशन गरेको कुरा यो तपाईँको 2064 होइन, यो के भन्दा एकजना यो प्रशान्त अर्यालले यो 16-30 भदौको यो एउटा पत्रिका नेपाल म्यागजिनमा चाहिँ उनले चाहिँ लेखेका छन्। भनेपछि त्यसमा चासो नदिनु भनेर माधव नेपालले चाहिँ के भन्दा उनलाई भनेको कुरा। यसले पनि के देखिन्छ भने सेनामा बढ्दै गएको यो विदेशी प्रभाव होइन, यो विदेशी प्रभाव र अमेरिकी प्रभाव बिचमा जर्मनी हतियार ल्याउन एलसी खोलिएको कुरा बाहिर आएपछि अमेरिकी हतियार पनि आउने अब तपाईँको के भन्छ जर्मनी हतियार ल्याउन जो एलसी खोलिएपछि अमेरिकी हतियार आउने कुरा निश्चित भएन त्यति बेला। र यसबाट अमेरिका र भारत दुवैलाई धक्का लाग्यो, किनभने भारतले पनि आफ्नो हतियार बेच्न चाहन्थ्यो, अमेरिकाले पनि आफ्नो हतियार बेच्न चाहन्थ्यो। जस्तो अमेरिकाको कस्तो हो भने जस्तो पेरुमा मजाले झन् फुजीमरी मार्फत हतियार बेच्न पाएको थियो नि, गोन्जालोको मुभमेन्ट होला समय मजाले बेच्यो उसले, फुजीमरी राष्ट्रपति थिए। जब तपाईँको चाहिँ त्यति बेला गोन्जालोको माओवादी मुभमेन्ट, गोन्जालोलाई गिरफ्तार गरेर आजीवन कारावास राखिदिए फुजीमरीले। त्यसपछि त त्यहाँको माओवादी तपाईँको जुन युद्ध त अन्त्य भयो। अन्त्य भइसकेपछि अब हतियार बेच्न अमेरिकनले पाएन नि। अमेरिकनले हतियार बेच्न नपाइसकेपछि तपाईँको फुजीमरीलाई लगाएर मानवाधिकार हनन गरेको भनेर चाहिँ तपाईँको जुन कारवाही गर्यो। पेरुमा यस्तो गरेको छ होइन। यहाँ त यिनीहरूको त स्वार्थ त के भन्दाखेरि हतियार बेच्ने स्वार्थ त, हतियार त भारतको पनि भएन अमेरिकाको पनि भएन। यहाँनिर भारत र अमेरिकनहरू एक ठाउँमा आए र पछि अमेरिकी हतियार नेपाल ल्याइयो, तर त्यो बेल्जियमबाट होइन। र त्यति बेला दुईटै शक्तिको एक ठाउँमा आए र दरबारभित्रको अन्तर्विरोधलाई पनि उनीहरूले त्यहाँनिर के भन्दा चाहिँ उपयोग गरेको चाहिँ देखिन्छ। किनभने एकातर्फ स्वाभाविक रूपमा राणाहरू एकीकरणका विरोधीहरू थिए, किनभने त्यो जङ्गबहादुर राणाको समयदेखि नै अत्तो थियो। त्यसैले मैले जहिले पनि भन्ने गर्छु, राजा महेन्द्रले राजा त्रिभुवनको इच्छा विपरीत राणा परिवारमा विवाह गर्नु त्यो ऐतिहासिक भुल थियो, किनभने बाउले हजारौँ असहमति भए पनि छोराछोरीको अहित चाहिँ चाहँदैन। त्यो अन्तर्विरोधमा पनि उनीहरू खेल्यो होला, दरबारभित्रको अन्तर्विरोधमा खेल्यो, त्यहाँका सचिवालयभित्र पनि उनीहरूका एजेन्टहरू तपाईँको जुन हुँदा अब त्यसैले उनीहरूले तपाईँको सेना मात्र होइन, अब यो जस्तो प्रहरीको चर्चा भएको छैन क्या, त्यति बेला प्रदीप शमशेर जबरा मलाई लाग्छ आइजिपी छन् भनेपछि यसरी तपाईँको के भन्दा सेना मात्रै होइन, यसरी प्रहरी र सेना दुइटै प्रयोग भएको छ। तर यो प्रहरीको प्रयोगको कुरा आएको छैन। अब मैले अहिले यसलाई एनालाइसिस गर्दा प्रहरी यो रूपमा प्रयोग गरेको छ अमेरिकनहरूले होइन, अब प्रहरीका हाकिमहरू यो रूपमा प्रयोग भएका छन्।
त्यति बेलाको आइजिपी जानकार नभएको भन्ने कुरा त हुँदैन, न त्यो घटनाबारे प्रधान सेनापति जानकार नभएको भन्ने हुन्छ, न सशस्त्रको आइजिपी जानकार नभएको भन्ने हुन्छ, न तपाईँको के भन्दाखेरि राष्ट्रिय अनुसन्धान विभागको प्रमुख, यो सेक्युरिटीका सबै प्रमुखहरू जानकार नभएको कुरा यो होइन। होइन, यिनीहरूले जतिसुकै आफूलाई तपाईँको चाहिँ अब यो ढाँट छल, अब कन्सपिरेन्सी थ्योरी जे प्रयोग गरे पनि उनीहरूको प्रयोग नभएको भन्ने कुरा होइन। अब होला त्यहाँभित्र तपाईँको चाहिँ अब तपाईँको के भन्दा मानवीय स्वभाव हो, प्रेमका कुराहरू आदि कुराहरू होलान्, तर त्यो मूल कुरा होइन क्या, त्यो सहायक कुरा हो, त्यसलाई बनाइयो होइन, तर मूल कुरा तपाईँको चाहिँ फरक थियो। जस्तो अब यी घटनाक्रमहरूमा त यहाँ त प्रेम श्रेमका कुरा त छैन नि त, होइन। यो त के भन्दा पूर्व तपाईँको चाहिँ तयारी थियो भन्ने कुरा त यहीँनिरबाट चाहिँ तपाईँको चाहिँ देखिन्छ होइन। त्यसले तपाईँको के हो भन्दाखेरि यहाँनिर तपाईँको अब यो त हेर्नुहोस्, अब अहिले त पवन खत्रीजी सैनिक जनरल नै हुनुहुन्छ, के अरे सायद प्रधान सेनापतिमा पनि उहाँको चर्चा परिचर्चा चल्छ होइन। अब त्यति बेलाको राणाभाट आयोगलाई उहाँले दिनुभएको हो यो 2058 असार 1/32 को यो प्रतिवेदन अङ्क वर्ष 8 अङ्क 1 यसमा चाहिँ यो प्रकाशित भएको छ। उहाँले त्यति बेलाको आयोगलाई दिएको तपाईँको चाहिँ के भन्दा बयान। जस्तो उहाँले पवन खत्रीले यसमा के भन्नुहुन्छ भने, म महाराज धीराज सरकारलाई बोकेर भित्र छिरेँ, टाउको पट्टिबाट र खुट्टा भित्र छिराएर काखमा राखेँ। म जस्ताको तस्तै तपाईँहरूलाई पढेर सुनाउँदैछु है यो। म महाराज धीराज सरकारलाई बोकेर भित्र छिरेँ, यो मेरो भनाइ होइन, यो पवन खत्री, शाही पार्श्ववर्ती पवन खत्री अहिले सैनिक जनरल हुनुहुन्छ। टाउको पट्टिबाट र खुट्टा भित्र छिराएर काखमा राखेँ। टाउकोमा ब्लिडिङ भइरहेको थियो, त्यसैले होल हल्ला भन्ठानेर समाते। हस्पिटलसम्म जाँदा आँखा हेरिबक्सेको थियो, भनेपछि अस्पतालसम्म जाँदा राजा वीरेन्द्र जीवितै भइबक्सिन्थ्यो। पल्स चेक गर्ने ठिक थियो, अलिकति ब्लिडिङ भइरहेको थियो भनेपछि अलिकति रगत बगिरहेको थियो। मैले कराएँ, सरकार जिउँदै होइबक्सिन्छ, छिटो गरिबक्सियोस् भनेर। हस्पिटल पुगेपछि ड्युटीमा कोही थिएन। होहल्ला गरेपछि ड्युटीमा डाक्टर आए। जब सुरुमा भित्र छिर्दा महाराज धीराज सरकारको टाउकोनिर कोही अडेस लागेर बसिरहेको थियो। जब म भित्र छिरेर बाहिर फर्कँदाखेरि छेउको झ्यालबाट कोही मान्छे भागेको देखेँ। को मैले चिनेन। पछि थाहा हुँदाखेरि राजीव डाक्टर साहब बाहिर गइबक्सियो भन्ने थाहा भयो। त्यसपछि मलाई थाहा भयो झ्याल पनि खुल्ला रहेछ। उहाँले बयान दिनुभएको छ। अब यही विवेक शाहले मैले देखेको दरबारमा महाराज धीराजको मृत्यु बाटामा नै भएको थियो, तर हामीले प्रक्रिया चाहिँ पुर्याउँदाखेरि त्यो घोषणा चाहिँ हामीले अस्पतालबाट गऱ्यौँ, उहाँको मृत्यु चाहिँ बाटैमा भएको भनेर फेरि मैले लेखेको दरबार भन्नेमा लेख्नु भएको छ। तपाईँ हेर्नुहोस्, सैनिक सचिवले बाटैमा मृत्यु भएको भन्नुभएको छ, अब शाही पार्श्ववर्तीले अब यो बयान दिनुभएको छ। भनेपछि राजा वीरेन्द्रको हत्याका पछाडि होइन त्यति बेलाको सुरक्षा निकाय जस्तो नेपाल प्रहरी पनि यहाँनिर संलग्न भएको कुरा मैले अघि नै तपाईँलाई भने छ भन्ने कुरा लुकेको कुरा होइन। त्यसले यो आयोग अथवा सुदनजीले जो यो सरकारले छानबिन तपाईँको जुन गर्ने भने यो पुग्न सक्छ त्यहाँसम्म, प्रश्न चिन्ह खडा छ। तर प्रश्न चिन्ह खडा छ, तर यसले एउटा नजिर स्थापित गर्यो, यो जति बेला पनि उठ्न सक्छ होइन। अब यसले के देखिन्छ भने डाक्टर राजीव शाही त राजपरिवारको ज्वाइँ हो, हेर्नु, अनि उनी पवन खत्रीलाई देख्ने बित्तिकै झ्यालबाट भाग्नु र उनले पटक्कै पछि उनले चाहिँ पत्रकार सम्मेलन गरेर बयान बदल्नु। अब यो दिपेन्द्रले हत्या गरेको भनेर पहिलो बोल्ने यो डाक्टर राजीव शाही र रामचन्द्र पौडेल हुन्, गृहमन्त्री रामचन्द्र पौडेल र यो डाक्टर राजीव शाही। अब किनभने संसारमा अब यो प्रयोग त गरेको हुन्छ खुफिया एजेन्सीले, स्टालिनको छोरीलाई नै सिआइएले प्रयोग गर्यो यो होइन, जस्तो तपाईँको माओको हत्या गर्न लिन प्याओलाई प्रयोग गरेको थियो होइन। अब यहाँ तपाईँको चाहिँ के भन्दा राजपरिवारका ज्वाइँ डाक्टर राजीव शाहीले प्रयोग गरेको रहेछ। यो त देखियो नि त, यो त स्वयं उनीहरू, यो मेरो भनाइ होइन, फेरि बयानकर्ताहरूको कुरा हेर्दा नै यो कुरा देखिन्छ, होइन, बयानकर्ताहरूको ऊ हेर्दा नै यो कुरा देखिन्छ नि त। यो मेरो भनाइ होइन, यो अर्जुन गेवालीको भनाइ। अर्जुन गेवालीले आफ्नो भनाइ यहाँ केही पनि तपाईँको जुन राखेको छैन है। अब जस्तो क्रिस हनीको हत्या, बौला मान्छेको अभिनय गरेर चाहिँ हत्या गर्न खोजियो, जस्तो लिम्पियाले माओको हत्या गर्न खोजेको कुरा पछि थाहा तपाईँको जुन के भन्दा चावेन लाईले माओलाई जानकारी गराइदिइसकेपछि पछि लिम्पिया भाग्न खोज्दा त्यहाँको जनमुक्ति सेनाले चाहिँ कारवाही गर्यो। अब परिवारभित्र यसरी प्रयोग भएका संसारमा जस्तो धेरै उदाहरणहरू छन् है। जस्तो तपाईँको चाहिँ अहिले इरानमा आयतल्ला खामेनीले नै त्यहाँको सेक्युरिटीभित्रको बिकेको हुनाले खामेनीको हत्या गर्न चाहिँ तपाईँको भन्दा मोसाद र सिआई सक्सेस भयो। आखिर खामेनीको हत्या पनि त्यहाँ खामेनीको वरिपरि रहेको सुरक्षा अधिकारीहरू बिकेको हुनाले न त्यो उनीहरू त आइआरजिसीले त कमान्ड लियो होइन इरानमा। नेपालमा पनि तपाईँको के भन्दा त्यो वरिपरिको इरान, अब त्यो र यो घटना त फरक हो, तर वरिपरिको सेक्युरिटी ऊ नबिकिकन त यो त भएन। त्यसले अब फाइल खोल्ने तपाईँको जुन अहिलेको सरकारले यो कति उसले चाहिँ के भन्दा यो तपाईँको चाहिँ निष्कर्षमा पुर्याउन सक्छ, त्यो चाहिँ हेर्न चाहिँ बाँकी छ। अब जस्तो पवन खत्रीजीको कुरा त अस्पताल पुर्याउँदासम्म राजा वीरेन्द्र जीवित भएको कुरा छ, तर विवेक शाहले बाटैमा मृत्यु भएको कुरा लेख्नु भएको छ होइन, दुईटै सैनिक अधिकारीहरू होइन। अब अर्को तपाईँको रहस्यमय कुरा भनेको चौतर्फी गोलीकाण्ड भएको खबर पुग्दा पनि सेनाको अस्पतालमा डाक्टर उपलब्ध नहुनु र होहल्ला गरेपछि मात्र डाक्टर ड्युटीमा आउनुले वीरेन्द्र जस्तो नजिकैको नारायणहिटी नजिकको वीर अस्पतालमा नलैजानु, एकातर्फ छाउनी लैजानु होइन। अब छाउनी लैजाँदा अस्पतालमा डाक्टर उपलब्ध नहुनु र होहल्ला गरेपछि मात्र डाक्टर आउनुले अस्पतालमा यदि इमान्दारीपूर्वक उपचार भएको भए वीरेन्द्र जीवित हुन सक्ने होइन, वीरेन्द्र जीवित हुन सक्ने र हत्याकाण्डको रहस्य खुल्दा के भन्दा अब त्यो अझ ब्याकफायर हुने भइसकेपछि छाउनीमा जीवित पुगेका राजाको हत्यामा सेनाका अधिकारीहरूको लापरवाही र नियत प्रष्ट रूपमा चाहिँ तपाईँको चाहिँ बुझिन्छ। यो मेरो भनाइ होइन, हामीले त के भन्दा लेखेका हेरेका कुराहरू तपाईँको चाहिँ के भन्दा गर्ने हो होइन। त्यसैले यसको व्याख्या जति र जुनसुकै रूपबाट गरे पनि होइन, यसलाई जुनसुकै रूपबाट कथा मञ्चन गरिए पनि, यो यसलाई जतिसुकै पारिवारिक रङ दिन खोजिए पनि यसमा सुरक्षा अधिकारीहरू, मैले अघि नै भने अब नेपाल प्रहरी पनि यसको भूमिका पनि यसमा त्यही किसिमको छ। त्यसले अब यो घटनाक्रम हेर्दाखेरि जस्तो अशोक श्रेष्ठको नेतृत्वको उसलाई किन हटाइयो भन्नुहुन्छ भने उनी वफादार थिए, इमान्दार थिए, उनीलाई उनीहरूले किन्न सकेनन्। किन्न नसकिसकेपछि उनीहरूले निर्णय के गर्यो भन्दा त्योभन्दा पहिला नै त्यो हटाउने, त्यो काम अहिलेका राष्ट्रपतिले गर्नुभयो होइन। किनभने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, स्वाभाविक रूपमा त्यो गृहमन्त्रीले त अब यता आइजिपी को थियो भन्दा प्रदीप शमशेर जबरा थियो। त्यसले अब त्यहाँसम्म यो सरकार पुग्न सक्छ त? त्यसकारण यो स्टन्ट या यथार्थता, यो त प्रश्न चिन्ह खडा छ अहिले, अब शङ्का नगरौँ। तर स्टन्ट नै रहेछ भने पनि यसले एउटा नजिर चाहिँ कायम के गर्यो भन्दा भोलि बलियो सरकार बन्यो भने यो पार्ट चाहिँ के भन्दा रहिरह्यो छानबिनको पार्ट। त्यसैले हामीले हेर्दा यसलाई यसरी पनि हेर्नुपर्छ। धन्यवाद।